कति वर्षपछि आएँ साथीहरू होइन, मलाई चाहिँ के अरे कति दिन यहाँ देख्न मन लागेर आउन मन लागेर आएको के। हाम्रो चाहिँ यस्तो हुन्छ है अर्ग्यानिक झोला साथीहरू, घाँसपात दाउरातिर के अरे जाँदाखेरि बोक्ने झोला, हैँसा सैसा नाम्लो साम्लो पानी सानी बोकेर हिँड्ने झोला हो साथीहरू। भाउजूर भएपछि यस्तो ऊ हुन्छ। त्यही भएर साथीहरू आइबा जिन्दगीमा भाउजूर हुन एकदम जरुरी छ। यस्तो सुविधा हुन्छ, भाउजूरले भारी बोक्छन्, आफू यहाँ पछाडि पछाडि यसरी हिँड्न पाइन्छ साथीहरू। त्यही भएर कसैका दाईहरू हुनुहुन्छ भने छिटो छिटो बिहा गरिदिएर भाउजू लिएर आउनुहोस्। फेरि यो भिडियो हेरेर सोच्नु होला कि हो यिनै जस्तो नन्दले हो भाउजूलाई डलाउने, आउन सक्छ फेरि कमेन्ट, यिनी जस्तो नन्दले हो भाउजूलाई डलाउने, आफू घर भाँड्ने के भन्छ नि आया नि के अरे भाउजूहरूलाई अर्काको छोरी सम्झिने भन्ला नि, तर त्यस्तो होइन साथीहरू। म चाहिँ विगत केही दिनदेखि अलिकति बिरामी बिरामी, म सुत्केरी हो कि साथीहरू। कति महिनाको सुत्केरी, 7-8 महिनाको सुत्केरी, त्यही माथि बिरामी, त्यही भएर नबोकेको। तर म त्यस्तो घर भान्ने नन्दमा चाहिँ पर्दिनँ, सम्झिनु होला। हाम्रो चाहिँ यस्तो उकालो हो क्या साथीहरू, धेरै वर्षपछि आएको। पहिला पहिला यहीँ उकाली ओह्राली गरेर होइन, तल माथि घाँस दाउरा गरेर यति हुर्क्यौँ। अब अहिले चाहिँ मान्छेहरू होइन गाउँमा बस्न नि छोडे। अहिले चाहिँ पहिला यिनै डाँडा पाखा कति रमाइलो थियो साथीहरू, यताबाट ऊ गर्दा उताबाट ऊ गर्ने आवाज आउँथ्यो। अहिले चाहिँ छैन। यहाँ आएर ऊ के अरे बुफर लाएर डुङ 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 गराएर नाचे पनि के भयो कसले हो भन्ने मान्छे कोही छैनन् वरिपरि। यस्तो भइसक्यो गाउँठाउँ अहिले साथीहरू। अझै गाउँ त शून्य भयो भयो, झन् अझै यस्तो यो घाँस दाउरा गर्ने ठाउँ। पहिला पहिला त यताबाट ओइ भारी पुग नै भन्दा उता पारियाट आउँथ्यो, पुगेको छैन भन्ने आवाज आउँथ्यो।
हेलो।
अहिले त छैन त्यस्तो, यस्तै हो। उफ,